बिस्तारै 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 बिस्तारै। ल ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै। ल, अब चाहिँ फाइनलमा हाम्रो राजकुमारजी हुनुहुन्छ। हाम्रो चाहिँ नि यता नवीन भाइ, अनि यता हाम्रो बम सर, यता हाम्रो सबैजना यता र उता छितर बितर भएको अवस्था छ।
साउन 24 गतेको श्रमदान,
कोही ट्र्याक्टरबाट चढ्दै गरेको अवस्था। अरू पनि मान्छे चाहिँ ल्याउँछ।
सबैले बोक्छन् भन्ने कुरा हुँदैन नि त, बोक भन्नु पनि त मिलेन होइन।
त तर प्रेम सन्जेल एउटा चर्चित व्यक्तित्व नै हुनुहुन्छ उहाँनिर। प्रेम यहाँबाट पनि उधौ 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 हुँदै उधौ उधौ हुँदै पर पर परसम्म छ यहाँ। हेलो, गुड मर्निङ एन्ड दर्शक नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई। आज भने श्रावण महिनाको 24 गते 2082 साल भने अगस्त 9, 2025 रहेको छ आज। र हामी अर्ली इन the morning हामी यहाँ ग्रिन टीमा आएका छौँ, तपाईँले देखिरहनु भएको छ। र आजको श्रमबार पनि हामी श्रमदानमा गइरहेका छौँ। एज युजुअल श्रमदानमा हामी लागिरहेका छौँ। त्यसै सन्दर्भमा यति बेला श्रमदाताहरू जम्मा हुँदै गरेको अवस्था छ भने थुप्रै थुप्रै महानुभावज्यूहरू पनि श्रमदाताहरू पनि उपस्थित रहनुभएको छ। साथै दाताहरू पनि उपस्थित रहनुभएको छ। सदाको जस्तै आज वाचन गर्ने काम त भइरहन्छन्, डोनेसनहरू कहाँबाट कसैले कति कति पठायो भन्ने बारे र चाहिँ थुप्रै थुप्रै टाढा टाढाबाट पनि मेयर साहबलाई भेट्नका लागि आउनुभएको महानुभावज्यूहरू पनि हुनुहुन्छ। हेरौँ है त।
शिवाजी पार्वती भने पनि उहाँ नै हो, हाम्रो युवा थेवा भने पनि उहाँ नै हो। उहाँबाट नै हामी यसरी जन्मभूमिमा आएर हरेक हरेक नामथरहरू बसेर हाम्रो आफ्नो आफ्नो गाउँ आफ्नो आफ्नो ठाउँमा बसेर नामथर मात्रै चलेको। त्यसले गर्दाखेरि हो यसै क्रममा यो सुम्निमा पारुहाङको नाममा चाहिँ उहाँ हाम्रो दाता हुनुहुन्छ, ज्वाइँ र भान्जी आउनुभएको छ। उहाँ दिदी सदा हाम्रो दिदी जहिले तहिले यो हाम्रो श्रमदानमा सुरुदेखि नै एकदमै योगदान पुर्याएर आउनुहुने उहाँले त झन् कति डोनेसन गर्नुभयो दिदी सेवा र भन्नु यता दिदी सेवा र कता ध्यान दिँदै हुनुहुन्छ माइती छोरी भनेर। यसै क्रममा उहाँको छोरी र ज्वाइँ होइन, छोरी ज्वाइँ, ज्वाइँको ठुली छोरी ज्वाइँ, ज्वाइँको नाम हो ज्ञानबहादुर राई, छोरीको नाम हो आशा चामलिङ राई र एन्जेला नाता नातिनीहरू, छोरी नातिनी एन्जेला राई, छोरा जोसन राई, जोनस राई, उहाँहरूको बसोबास धरान 10 रमाइलो चोक।
यहाँ हेरेन हौ साथीहरूले।
र उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि 1,50,000 गर्नुभएको छ।
हेरेन।
र उहाँहरूको पितृको नाममा जहिले पनि पितृ नभई हुँदैन।
यहाँ हेरेन, यस्ता मुला त म यहाँ तानिहाल्छु नि। दर्शक कता कता आउँछ भन्ने कुरो त मलाई थाहा छ नि, होइन?
आज पनि यही घरको पितृ बा यहाँ बस्नु भएको छ, उहाँले पनि केही आशीर्वाद एकछिनमा दिनुहुन्छ भन्दै उहाँलाई अलिकति थम्याएर म उहाँको वाचन सक्छु।
दर्शक कहाँ कहाँ आउँछ भन्ने कुरो त मलाई थाहा छ। यहाँ एकैछिनमा आइपुग्छ।
स्वर्गीय बाबा खड्कबहादुर राई, स्वर्गीय आमा खड्कमाया राई, तपाईँहरू जहाँ बसे पनि जताततै नबस्नुहोला, सुम्निमा पारुहाङको कोखमा बसेर छोराछोरीलाई आशीर्वाद दिनुहोस् भन्दै हामी सम्पूर्णको प्रार्थना गर्न चाहन्छौँ।
कता गयो जाने सबै यहाँ आउँछन्। बत्ती छैन हो।
सेवा र फेरि पनि भन्न चाहन्छु, सेवा र भन्दै त्यही भएर यो चाहिँ हस्तान्तर गर्दै
ल।
यसै क्रममा
होला पार्किङ खाली छ।
यसै क्रममा
यसरी सहयोग सङ्कलन हुने कार्य धमाधम भइरहेको छ र यस पछाडि भने हामी श्रमतिर लाग्नेछौँ।
र यसै क्रममा।
हामी यति बेला चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 11 को यो जुन स्वास्थ्य चौकी छ त्यसको पछाडिपट्टि आइसकेका छौँ र आज हाम्रो ग्याप एन्ड बक्स फिलिङ गर्ने काम यहाँनिर हुनेछ। साँच्चै नै माथि माथिबाट तीव्र गतिमा झर्ने धारिला खोलाहरूको कारणले गर्दाखेरि यो सर्दु खोला पनि त्यही भित्र पर्दछ। चुरे पहाडहरूबाट झरेका धारीहरू खोलाहरू वेगवान हुने पनि गर्दछन्, जसको कारणले गर्दा वर्षेनी वारीपारी यसरी कटान गरिरहेको हुन्छ। यिनै कटान गर्दै गर्दै यो बस्तीतिर पनि पस्न सक्ने सम्भावना अत्यधिक भएको कारणले गर्दाखेरि यसलाई अब के अरे ग्याबियन फिलिङ गर्नुपर्ने हुन्छ, ग्याबियन राख्नुपर्ने हुन्छ। त्यही सिलसिलामा हामी निरन्तर कामहरू गरिरहेका छौँ। जनताको सबैभन्दा ठुल्ठुलो कुराहरू सपनाहरू भन्दा पनि साना साना सपनाहरू हुन्छन्, जसको बस्ती, जसको घर, जसको आफ्नो आँगन बचाउनका लागि चाहिँ हामीले एउटा मानवीय संवेदनाको हिसाबले पनि, मानवताको हिसाबले पनि र व्यावहारिक पक्षको दृष्टिकोणबाट पनि हामीले त्यो कामहरू नै गर्नुपर्दछ। यहाँनिर चन्द्रमामा पुग्ने कुरा भन्दा पनि, सुनको महलका कुरा भन्दा पनि यहाँ अरू केही छैन। यहाँनिर सिर्फ छ त साना साना झुपडीहरू, जसलाई मानिसले त्यही नै आफ्नो घर स्वर्ग ठान्दछन् र आनन्द तरिकाले आफ्नो जीवनयापन गरिरहेका हुन्छन्। एउटा छतको व्यवस्थाको महसुस गरिरहेको हुन्छ। त्यो बचाउनु नै सबैभन्दा ठुलो कुरा हो। एउटा चराको गुण पनि चराको लागि त्यो ताजमहलभन्दा सुन्दर र राम्रो लाग्छ। त्यही हो, त्यसैको आधारमा हामीले यहाँनिर आज चाहिँ यो साइडतिर परेको छ र अब हामी काम यतातिर गर्दै गइरहेको अवस्था छ महानुभावज्यूहरू। यहाँनिर हाम्रो रहेको छ औजार, अब विचारसहितको औजार र सपनासहितको पसिना, यो नै हो सबैभन्दा मुख्य कुरा। र सपनासहितको पसिना चुहाउनका लागि एउटा फिजिकल फिटनेसका लागि पनि र उत्पादनका लागि पनि, सुरक्षाका लागि पनि लगायत हर चिजका लागि हामीलाई औजार चाहिन्छ। अब हतियार होइन, औजार उठाउनुपर्छ, रगत होइन, पसिना बगाउनुपर्छ। एक एकवटा औजारहरू उठाएर लाँदैछौँ। कसैले झम्पल, कसैले ह्याम्बर, कसैले गैँती र बेल्चाहरू बोकेर खोलामा। ल है, हामीहरू यसरी गइरहेका छौँ र मैले तपाईँहरूलाई सानो सानो फुटेजहरू बनाएर देखाउने कोसिस गरिरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ महानुभावज्यूहरू। र चाहिँ हामी आज यतातिर लागि परेका छौँ र यहाँनिर चाहिँ फेरि किराँत राई यायुखा वडा कार्य समिति धरान 11 पनि देखियो। यताको साइडमा रहेछ। जग्गा चाहिँ छुट्याएर राख्नु भएको अरे र भवनहरू निर्माण छैन रहेछ। ल, मान्छेहरू जम्मा भइसक्दै हुनुहुन्छ अब त। सेवा, सेवाहरू। नेपाली हो, गर्ने दिन आइसक्यो। गरौँ नेपाली हो, मर्ने दिन आइसक्यो। ल, अब चाहिँ हामी जाली फिल गर्न थाल्यौँ है।
अब यत्तिका धेरै मान्छे हेर्नुहोस् कति धेरै छन्। हाम्रो राजकुमारजी पनि आइपुग्नु भयो र यत्तिकै धेरै। ल लाइन लागेर ढुङ्गा दिउँ, लाइन लागेर ढुङ्गा,
ए दिदी हेलो,
यता यता लाइन लाग्नुहोस्।
यता आउनु न, यहाँको दिनु, यहाँ यसरी लाइनबाट यता आउनु त, यहाँनिर
ल जाली हाम्रो रेडी भयो। ल पानी भर्खरै मात्रै पर्यो, हुन त साउनको 24 गते पानी नपरेर कहिले पर्ने हो र, र पनि हाम्रो काम चाहिँ गइरहेको छ। माथि देख्नुहुन्छ तपाईँले धेरै माथि उहाँसम्म हेर्नुहोस् ढुङ्गा टिप्दै छ मान्छे ओ माथि, ओ त्यहाँदेखि यता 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 यो गरेर हेर्नुहोस् उँधो पनि धेरै मानिसहरू। हामीलाई लगभग भिजाइसकेको छ पानीले अघि नै, यसो अलिअलि ओत लागेर पनि भिजेर लोपा भइसक्यो। अब हामी यहाँ भर्नेछौँ। हामी अहिले पनि फटाफट गरिरहेका छौँ। माथि माथि तपाईँले देख्न सक्नुहुन्छ त्यतिकै धेरै श्रमदाताहरू रहनुभएको छ भने यता यता पनि तपाईँले देख्न सक्नुहुन्छ यो साइडतिर पनि, र यो साइड हुँदै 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 हाम्रो श्रमदाताहरू हेर्नुहोस् यहाँबाट पनि उँधो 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 हुँदै उँधो उँधो हुँदै पर पर परसम्म छ। यहाँदेखि अझै तल अर्को ठाउँमा पनि तपाईँले देख्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू यो तलको भागमा, यो तलको भागमा पनि हुनुहुन्छ। हल्लियो धेरै, मेरो हात भिजेको पनि छ। र यहाँ हाम्रो प्रेम सन्जेल एउटा चर्चित व्यक्तित्व नै हुनुहुन्छ उहाँनिर, प्रेम सन्जेल उहाँ आउनु भएको छ आज बिराटनगरबाट, र उहाँले पनि आफ्नो मोबाइलबाट भिडियोहरू खिचिराख्नु भएको छ। घरि एकैछिनमा पानी त घरि एकैछिनमा चाहिँ झन्को बर्सात भइरहेको छ। घाम पानीले रोक्दैन, भिरपाखाले छेक्दैन भने जस्तो घाम र पानीको कारणले गर्दाखेरि चाहिँ एकदम तताइरहेको छ, तर पनि श्रमदाताहरू काम गरिरहेकै अवस्था छ। हाम्रो 30वटा जालीहरू सकिएको छ र अब फेरि अन्य जालीहरू आउँदैछ। र फेरि अब काम गर्नेछौँ। ल अब चाहिँ 3 बज्न लाग्यो,
तल जाँदा सबैले सामान लैजाऊ है, सामान औजारहरू बोकेर ठाउँमै लैजाऊ है।
3 बज्न लाग्यो लगभग, अब सकिँदैछ हाम्रो काम चाहिँ आज। यसरी अर्कोहरू तल गएको छ, मान्छेहरू तल छ। अब यो लगभग हाम्रो अन्तिम नै हो, तल पनि सकिन लागेको अवस्था छ। ल अहिले घाम पनि छैन, पानी पनि छैन, ठिक्क ठिक्कको मौसम छ। ल अब चाहिँ हाम्रो यो सकिने बेला भयो, तपाईँले देखिहाल्नुभयो र जाँदै गरेको अवस्था छ। हामीले तल गाडी भएको ठाउँसम्म चाहिँ हाम्रो सरसामान पनि लानुपर्ने हुन्छ। थोरै थोरै मात्रै ल्याउँ भाइ, अरू पनि छ नि, अरू पनि मान्छे छ ल्याउँछ।
फेरि सबैले बोक्छन् भन्ने कुरा हुँदैन नि त, बोक भन्नु पनि त मिलेन होइन, त्यही भएर।
औ त ल धन्यवाद भाइलाई। लु लु मामाहरू अब निक्ल्यौँ होइन त, यतैबाट तलबाट पनि जाँदा हुन्छ कि, तर यतैबाट निस्किनु नै। ल यो सामानहरू चाहिँ एक एकवटा बोकेर हामी अब अन्त्यमा छौँ। यहाँ तलको माथिको सकिएको थियो, अहिले अन्त्यमा अब तलको हाम्रो गइरहेका छौँ र सबैजना लाइन लागेर।
सबै साथीहरूले ढुङ्गा
लु धन्यवाद।
यो याम्बा याम्बा।
याम्बा याम्बा।
ल याम्बा याम्बा लुङ युङ याङ। याम्बा याम्बा लुङ युङ याङ।
मिल्यो त पारा?
ल याम्बा याम्बा लुङ युङ याङ।
3 मिनट। 3 मिनट।
ल है। आदाङ बासे। आदाङ बासे सेवारो हो।
देशमाथि
ल यतिको त हुनुपर्छ है साथी हो।
उठाउनु ल, सेवा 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 सेवा। अब सकियो, सकिगयो। अब बच्चाहरूलाई पसिनाले अलिकति लगाइदिनु। त्यो बालुवा छ नि, त्यो सानो अलिकति लैजाउँ न है, त्यो भरेर लाने।
याम्बालुङ याम्बालुङ पैदानी।
एउटा लेसिङ बान्नुहोस् भाइ।
याम्बालुङ आयो।
लगाउनु त्यहाँ माथि नेपालको झन्डा राख्नु। गाजर छ।
अब हामी अन्त्यमा छौँ। यही हो हाम्रो आजको लास्ट हो। जम्मा हाम्रो आज यो कम्प्लिट भइसके पछाडि हाम्रो टोटल 100 घनमिटर हुन्छ। 100 घनमिटर हामीले लगाइसकेका छौँ।
त्यो माथि बसेर हामीलाई हेरिराख्नेहरू नआउनु है, नाच्नु। थोरै पनि नाच्छन् क्या अलिकति।
100 घनमिटर हाम्रो कम्प्लिट हुन्छ आजको।
माथि बसेर हेर्नेहरूले
आज चाहिँ थोरै नै गरियो भनौँ न, 100 घनमिटर भनेको थोरै नै हो।
छमछमी नाच्नु
हामीले 250 घनमिटरसम्म गरेका छौँ, त्यो रेकर्ड छ।
अब पानी पर्न आँट्यो, जानुपर्छ, हुन आँटिसक्यो।
तर आज चाहिँ भनेको 100 घनमिटर मात्रै भयो, जसमा तपाईँको 1/2 को हाम्रो जम्मा 20 थान भयो भने 1/3 को जम्मा हाम्रो फेरि 20 थान नै गर्दा टोटल हाम्रो 40 थान हुन पुग्यो। 20 थान 2को र 20 थान 3को गर्दाखेरि टोटल हाम्रो भनेको 100 घनमिटर हुन जान्छ। र हाम्रोमा चाहिँ 11 नम्बरका वडा अध्यक्षज्यू पनि पाल्नु भएको छ। साथै थुप्रै श्रमदाताहरू खानामा हुनुहुन्छ यति बेला। तर खाना खाँदै गर्दाखेरि नै हामी यतिले लगभग सिध्याइसकेको अवस्था छ। र माथि माथि तपाईँले देख्नुहुन्छ पानी परिरहेको छ, खोलामा धमिलो बाढी आइरहेको छ, अघिभन्दा अलिक बढेको छ। तर हामीलाई चाहिँ आज बिहानदेखि नै थोरै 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 पानीले मात्रै पिट्यो। त्यस्तै ठुलो पानी आइदियो भएदेखि हामी भिजेर सबै गाह्रो हुन्थ्यो होला। ल अब चाहिँ लगभग 3:30 हुन लागेको छ। अब सक्यो, आजलाई यति नै भन्ने कुरो छ। खाना खाने काम पनि भइरहेको छ।
Line A, Bluetooth mode. Next song. Next song. Next song.
निकै आएको छ, सबैजना यता उता तितर बितर भएको अवस्था छ। कोही ट्र्याक्टरबाट तर्दै गरेको अवस्था। अन्तिममा चाहिँ बाढी आयो, हाम्रो जस्ट सकिएको हो, सकिए पछाडि चाहिँ बाढी आयो। हाम्रो अन्तिममा सकेपछि बाढी आएको छ। ओहो, बिस्तारै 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 बिस्तारै, ल ल ल ल ल ल ल ल, बिस्तारै बिस्तारै बिस्तारै। खुट्टामा बिमार छ उसको, त्यो भएर बोकेको है, यो अरू होइन। अहिले ए घाउ छ, त्यसले गर्दाखेरि बोकेको हो।
शिक्षामा
ल अब चाहिँ फाइनलमा हाम्रो राजकुमारजी हुनुहुन्छ, हाम्रो चाहिँ नि यता नवीन भाइ, अनि यता हाम्रो बम सर, यता हाम्रो चाहिँ नि।
आज चाहिँ फाइनल है। आज साउन 24 गतेको श्रमदान।
र अब चाहिँ पानी पनि सिमसिम पर्न लागेको छ, बाढी पनि आएको तपाईँले देखिहाल्नुभयो। अब चाहिँ महानुभावज्यूहरू अब हामी लाग्दैछौँ। केटा जाऊ उता जान्दैन यो, अनि सबै गरेर चाहिँ नि हामी लाग्छौँ है त लाग्छौँ। अहिले हाम्रो रमाइलो कार्यक्रम भइरहेको छ खानासके पछाडि। अब तपाईँ सम्पूर्ण मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र आजको हाम्रो भिडियो मैले थोरै यस्तै बनाएँ र तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको श्रमदान छिटै सकियो, तर 100 घनमिटर कामहरू गरियो। उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद र श्रमदाताहरू धेरै धेरै धन्यवाद। अनि तपाईँ मेरो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र तपाईँहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for watching. Okay Dharan, see you tomorrow with new videos. Bye bye, नमस्कार।